हेलो नमस्ते साथीहरू, स्वागत छ मेरो अर्को भिडियोमा। आज यतिखेर म फेरि धानको बारी छु, धानको बारीमा छु। धानको बारी कहाँ भन्दा यो तनहुँको शुक्लागण्डकी 8 मा पर्ने यो एकदम धानको पकेट क्षेत्रमा छु। यतातिर ट्र्याक्टर चलिरहेको छ। म यहाँ हाम्रो गाउँलेको चाहिँ धान खेतीमा जाँदैछु। धान रोप्न त जाने होइन, यसो भिडियो सिडियो खिचौँ भनेर जाँदैछु। यहाँ यता उता देखाए त, उता कता हुनुहुन्छ अरे, ऊ त्यो बाँसको जरातिर कता। साथीहरू म त्यहाँ धानको बारेमा पुगिसकेपछि के के हुन्छ म देखाउने कोसिस गर्छु। मौका मिल्यो भने ड्रोन सट पनि गर्छु र देखाउने कोसिस गर्छु है त। Bye bye. ए यहाँ चाहिँ मेरो छोरा छ डेनिस। डेनिस कहाँ आएको रे हामी भन्दा?
यो धान खेतमा
धानको खेतमा आएको। सबै लगभग यतातिर चाहिँ यो त्यो खराती भन्ने डाँडा, त्यहाँ तलबाट यस्तो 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 घुम्दै त्यो डाँडा डाँडा डाँडामा त्यहाँ एकदम राम्रो भ्यू छ। यहाँ चाहिँ हाम्रो दिदीबहिनीहरूले धान रोप्दै रोप्दै परसम्म पुग्नु भएको रहेछ।
धान रोप्यो
अब यो यता अलिकति बाँकी छ, यो घामले गर्दाखेरि उता कुनामा गएको होला। अब एकछिन एकछिन यहाँ आएपछि धान रोपेको देखाउँछु। त्योभन्दा पहिला हामी यो वरपरको के गर्ने धेरै?
के
त्योभन्दा पहिला हामी यहाँ वरपरको के हेर्ने? त्योभन्दा पहिला हामी यो वरिपरिको के हेर्ने?
खै
ड्रोन सट भन्नु।
Drone shot.
Okay 1 2 भन्न त। 1 2 3 Go.
1 2 3 go. किना फलाम कापी त बल्ल हो यार।
चिना फला हुन्छ हामी चाहिँ हल्का हल्का ड्रोन सट हानिसक्यो।
छ्या ला फेरि
अब एकछिन यहाँ हाम्रो टोलीहरू चाहिँ जान पर्यो।
मजा आयो, मजा आयो भने
उयो यहाँ आयो नि त ड्रोन।
खै तेरा चिलो चिलो छ्या चिल्लै नचिन्ने बाबा त।
चिल चिल
म त कहाँदेखि चाहिँ आउनु
यताबाट जाऊँ, यताबाट। यहाँ धानको बारी अब जेठ असार साउनमा पुरै धान रोप्ने। यहाँ चाहिँ कुलो छ। अब यो कुलोबाट यहाँ हाम्रो गाउँले त्यो धान रोप्ने कुलोमा जाने। अब यहाँमा माछा छ नि भाइ?
हुन्छ त्यस्तोमा, यस्तोमा हुन्छ।
यस्तोमा माछा छ। कुलो यता चाहिँ माछा पनि हुन्छ भन्ने कुरा छ। माछा हुन्छ कि साँच्चै हो?
आखे
र आयो है आयो। झन् देखाउने भनेर आयो त झन् नदेखाउनु अरे। धान रोपिसकेको र होइन? अब यति हो, यति के यो नि हो?
होइन
यो एउटा ए
चिसो खान
चिसो होइन, खाजा चिया पानी खाएर आएको यहाँ। अब नास्ता
नुबाएर यस्तो के मोबाइलले त मान्छे त
हाम्रो मराङ्गे बिमारले यहाँ पुरै के मजाको।
बिमारले खोर्रेको अनि भिडियो खेल्दाको भन न।
यहाँ त झन् उहाँ
पाँचजना खेल्दा छन् पाँच ठाटोको
2 4 5 कसले खने त? ए कसले गर्यो त यो मेला, कसले बनायो?
ट्र्याक्टरले।
कति कति घन्टामा गरायो यो?
2 घन्टा।
ए पैसा घन्टाको तिर्ने हो त्यसलाई? कति? ए यता फर्केर बोल्नु नि, कहाँबाट
4500।
एक घन्टाको? बाफ्रे म
मिलिटको 70 रुपियाँ।
ए यो नि योतिर 8000 त खनेकै लाग्यो, ए के अरे जोतेकै लाग्यो होइन? 8000 9000 हाल्दाखेरि यहाँ कति फल्छ धान?
कति मुरी?
फल्छ 12-13 मुरी।
12-13 मुरी भनेको कति? एक मुरीमा कति क्विन्टल हुन्छ?
क्विन्टल थाहा छैन हामीलाई त, 20 पाटी हुन्छ।
क्विन्टल भन्ने हुन्न का, एक मुरीमा 10 पाथी।
10 पाथी होइन हौ, 20 पाथी। ए
चामल का चामल, चामल।
चामल।
धान।
ए दामको 10 पाटी खर्च भनेको।
ए
एक मुरीमा 20 पाथी।
एक मुरीमा 20 पाथी हुन्छ, तर चामल 10 पाथी।
एक मुरी फुट्यो भने 10 पाटी खर्च।
10 पाथी चामल ठोर्छ भनेको का।
10 पाथी झऱ्यो। 10 पाथी चामलको कति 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 वेट हुन्छ भन्ने कुरा क्या नि?
खाऊ थोरै। थाहा भएन भए हामीलाई त।
तेरिका यार, उल्टोमा घाटा लाग्ला जस्तै पो हिसाब आयो यार।
अँ त घाटा हुन्छ त्यही बेला केटी नलाऊ।
यति खाऊ का।
खेतमा।
मलाई मात्रै यहाँ घाटा ला।
थोरै खाऊ न।
ल हाम्रो टोलीहरूले चाहिँ नास्ता खाजा खाँदैछन्।
अरूले कोहीले नला।
खाऊ
अब यति खाएपछि त बेलुका के खाने होला फेरि?
आलु नहालिदेऊ कि हालिदेऊ।
नाच्ने
बेलामा गुलाब खाना खान शुद्ध गर्नुपर्छ बेलुकामा।
होइन अहिले ठिकै हो, यतिखेर खाएपछि अहिले यति खाएपछि अब खानु पर्दैन नि त।
अहिले पनि नाच्ने त नभन कहाँ नाच्ने तिम्रो भन्ला। यति थाहा भएन तिमीले?
यहाँ मकै नि थियो
आलु छैन के अरे।
अँ ल्याउ मलाई एकछिन।
ल लैसकेको र।
अँ आइज नि,
ए बाफ्रे बाफ्रे बाफ्रे, ओ पर त यो सबै खेत
खाउका।
आइज क्या।
यता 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 उहाँ पर।
कहाँबाट आउने र?
साह्रै
यो त झन् यो अड्क्या। ल आइज, के बेला कि लुलै पारा रहेछ यार, आइज। उइ
म चाहिँ ड्रोन खस्छ भने नि।
छोरा जाला त यहाँ।
यो पखालेपछि माइमा हालिदिन्थ्यो आयो त।
यता बसौँ बसौँ यहाँ। होइन हामी त खाएर आएको क्या खाजा, खानु नि त पर।
चिसो खान्छु आऊ। चिसो त खानु।
हाम्रो एउटा फुपू चाहिँ बिमाको भेडीखाल्टा, दुईवटा मराङ्गे, दुईवटा, एउटा मराङको पन्ठोकको।
म त पन्थोकको डाँगाको उनी खोर्रेको।
तपाईँ कहाँको रे? अझै खोरियो भने मराङको बोले जस्तै सुन्छु त, फेरि मराङैसित मिल्ने रहेछ कि हो
खान्न क्या।
कि मराङ बिहा गरेर आएर यताको?
होइन, म यो बिहा गरेको
मराङे साथीहरूसित बोलिरहला नि।
सबै मराङ्गे साथीहरू छन् अनि।
भोलि नि के फेन लाने हुन्छ हिल्लाने।
होइन मराङ्गे जस्तै बोलिन्छ नि, बोले सुन्छ कि त्यस्तै हो र? उताको बोल्यो नि त्यस्तै हो,
होइन, ए खै कुन त बोल्छ भन्छन् गरी मलाई थाहा पाउँदैन। बोल्छु मराङ्गे जस्तै।
मराङ्गे जस्तो
कसले चाहिँ त्यसमा त कहाँ हुन्छ त मराङ्गे ल्याउला।
मराङ्गे मात्र भन्छ र कहाँ
मराङ्गे त हुन्छ नि का।
हो। ऊ अझ कहाँ रे अझ त्यो त्यसरी टन्किने तान्नेको त्यो मराङ्गेहरू क्या बोल्ने। ए भनेपछि सबै अलग अलग पन्थोकको, भिरेखल्ताको, बिमाको, मराङको, खोरिएको बा कारा कारा मान्छेहरू आएर यहाँ जम्मेर धान रोप्छन् यार।
मराङ्गे मात्र भन्दैन कहाँ को हो?
अब सक्ने भयो यिनीहरूले यहाँ। उफ गर्मी क्या नि, खै मलाई गर्मी भयो कि
गर्मीबाट जानु छन्नु खाने आउँछ कति बेला।
गर्मी छ नि,
गर्मी छ नि, साह्रै गर्मी छ।
खाऊ क्या
चिसो खानु का।
होइन भर्खरै चिया खाएर आएको क्या हामी त।
कमाउने छ त गिलासमा हाल्यो ए गिलासमा
गिलास
ल
म त खान्न, म खान्न, खान्न क्या।
गिलासमा। खा नि टाइम खा खा क्या।
यो पनि एक प्रकारको मान्छे छ क्या हेर्नु।
खाऊ का।
दहन कुना र जान्थ्यो त बोक्ला नि
किन र नखाने?
आजभोलि त खाजा नि दियो रे है, स्प्राइट रे। अब बाबै बाबै झोल पानी उमालिदिनु पनि यिनीहरूलाई। अझ कुखुरा मासु पनि छ, अझ तरकारी पनि छ, भात नि छ, मिठो मिठो खाना पनि पाएको छ यार। पैसा पनि पाउने होला नि अझ कोही कोहीले।
पैसा पाउने त नि,
अनि तिमीहरू मजा
मैले मात्र पैसा नपाउने,
यार यो बाबाले सब।
हो। तपाईँको को हो आफन्त?
मैले मात्र पैसा नपाउने,
पीडित खेलाडी खेलाडी खेत खेल्ला के हो?
मेरो त सेलरी छैन नि त।
आफू साउ नि घरको ए खेतको।
ए अबि ए भनेपछि त यो खेतमा त कति मुरी हो रे? 12-13 मुरी। बाफ्रे,
धेरै आउला नि अन्त, आउला नि अब त 15 मिनट।
किन के हो यता?
पहिला पहिला सानो सानो सुर्का थियो, यस्तै गरा सानो सानो, अहिले ठुलो बनाएको भएर पैसा पनि लिएर आएको ट्र्याक्टरलाई, न त थोरान्छ आगम परागमबाट त।
कस्तो मिठो भएर खायो नि त्यो त।
ए
अहिले त्यो उहाँको माटो धेरै माटो यता हुल्या हुले गऱ्यो नि त ट्र्याक्टरले बिचरा।
ए नत्र त यति खन्नलाई त त्यत्रो 2 घन्टा लाग्दैन।
अँ यति त आधी घन्टामा भ्याउँछ होला नि, पछि त सजिलो
पिरो भए जान्छ।
ए ए ए सजिलो भयो भने।
मेलाको भए।
ए अहिले यही साल बनाएको?
अहिले बनाएको हो क्या,
सानो सुर्का सुर्की थियो।
धान काटेपछि बनाएको हो क्या,
अनि तपाईँले कहाँबाट फेरि जग्गा पहिल्यै ल्याएको यो?
चोटेको म त सानो।
ए चोरेर पनि पाइने रहेछ। म पनि चोर्न आउनुपर्छ क्या यार।
एउटा छोरा गरे चोर्नेमा दुईटा मिलिमिली काम गर्नु, दुई भावना
होइन फेरि यो जग्गालाई बनाउनलाई त अनि त्यो बान्द्रा पनि लाग्यो होला नि पहिल्यै।
थालमा राख।
पहिल्यै बान्द्रा लाएर पछि हिलो हालेको, माटो हालेको
सर्लक्कै डिबिसी गरेको क्या कुनैसम्म आफ्ना ऊ छुट्याएर ऊ अमिन लिएर छुट्याएर आफ्नो जग्गा
छुट्याएर। ए त्यो उसनै लिएर छुट्याएको।
त्यही भएर
यो यता मुखे यता यता चाहिँ सबै ऊ लायो डिपिसी जस्तो।
ओइल लाएर
त्यो
न त पाँचटा सुर्का थियो क्या यहाँ सानो सानो
त्यो डिपिसी लाउन पनि धन्न खर्च भयो होला नि। पुरै त्यो उही त्यहाँ मसला उही लाउने हो, चोकर त्यो बाल ऊ लाउने हो।
भयो नि। 2 लाख 2 लाख त लागेको थियो क्या, अझ उलेको थियो क्या।
आइतरी खर्चै खर्च रहेछ यार।
झन् च्याको त मारौँ
होइन यो त पछाडि फेरि यो त ऊ घडी होला नि यो त फेरि अब पछि त होइन कि के हो र, घडी त होला नि जम्मै यो त पछि त अब ऊ त्यो पर छ त
बाटो हो यो नि त भात खाने हो क्या गएको नि र।
बाटो त्यही
यहाँ तल बाटो नि यहाँ घरेरी छेउमा बाटो चाहियो नि खान
खाने हो बा
होइन यो जग्गा त पछि के अरे ऊ नै बन्छ, घडेरी बन्छ, मान्छे बस्ने टाइपको रहेछ।
ज्यू।
यहाँ यो माथि माथि नि रहेछ नि त गाउँ, यहाँ माथि दिगो
नि त्यहाँ
लामतारा
के डाँडा
लामतारा
ऊ त्यहाँ जाऊ त बाउ छोरा कस्तो राम्रो छ यहाँ ठाउँ।
कता
ऊ त्यो ऊ पनि जाऊ त
कता
ऊ माथिको डाँडाको गएको अस्ति नै गएको यो र म।
हेर्नु। अँ कति राम्रो छ गा हौ। ए
यसले खराली खरादी भन्थ्यो अनि ल हिँड्न त भने गएको डर लाग्ने कस्तो घुम्ती घुम्ती छ योबाट बाफ्रे।
राम्रो देखिन्छ है यहाँ त।
राम्रो राम्रो यता पनि देख्ने उता पनि देख्ने राम्रो रहेछ, राम्रो रहेछ।
अहिले साल लगाएको
त्यो पिपलको बुढा त्यहाँ घर नि छ त्यहाँ,
हामी त्योभन्दा नि उतै गएको क्या लिची खान,
चोरेर कि किनेर?
किनेर कहाँ हो चोरेर किनेर खाएको
ए
के हो।
ल हाम्रा खेल्लाहरूले खाजा खाइसके,
यता पाइन्छ र लिची?
कस्तो थियो
आइदिनुहोस्।
कता त्यो बाटो मुनिको घरमा?
कहाँ कहाँ अलि
अब एकछिनपछि धान रोपेको हेर्नुपर्छ, अनि त्यसपछि घर जाने।
छन् कि पोहोरै के?
खै मल देखाउनु त, के कस्तो कालो मल त, मल नै फेरिमा दिने रहेछ नि यार। को या बालेन सरकारले होला।
बालेन सरकारले यी दुई थरी मिसिएको छ क्या यहाँ तल झनको। एउटा अर्ग्यानिक मल भन्ने ल्याएको थियो क्या छुट्टै,
खै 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 पहिला सेतो सेतो हुन्थ्यो त, हो त्यो त छैन हुन्न त्यो।
अर्को दोस्रो पो चटिया हाल्ने हो क्या।
तिनपल्ट है चारपल्ट
ए पहिला चाहिँ यो हाल्ने हो, यो कडा हो कि नर्मल के हो त?
खराला नि
तिनचोटि हाल्छन् कि यसलाई।
के यो मललाई?
अँ यो धानलाई अब अहिले हाल्यो त गोरेर हाल्छन्, त फेरि
अँ अँ
दुईचोटि गोर्छन्।
दुईचोटि फेरि गोर्छन्।
खै दिनेश रोप त तैँले भाइ धान
आउँदैन।
रोपिदिनु
रोप यहाँ दिनेश रोप त एकचोटि, ऊ त्यस्तै गरेर तात्तारो गरेर
छ्या कसरी हेर
यो ऊ गर्न यो सार्न ओइ गाँतेर गानेर ऊ त्यो लाइन लाइनले गर्न ऊ मिलाउनु पऱ्यो नि।
के गाडिदिउँ के लाने
यहाँ छ मेला, यहाँ यी थाहा पाइस्, यहाँ छ यो छ नि, यहाँ यो मेला छ ल ठ्याक्कै मेला मिलाएर रोप्नुपर्छ।
ए हट्नु कसरी सबै
अलि पाँच छवटा पाँच छवटा हाल्न। अँ त्यस्तै।
यसरी ला बाङ्गियो
अँ उता ऊ त सिधा गर्न। अँ त्यसरी ओइ चुम्मा नबिराएन बुरियो त्यो त। अलि अलि हाल क्या पाँच छवटा।
ला
ओइ धेरै हालिस्
अँ त्यस्तै हो त्यस्तैहरू यहाँ र तल नि बनाएर नि त्यस्तै हेर।
के हुन्न केही बुझिनँ यार,
खतरा। यहाँ खाली बस्यो क्या, यहाँ यहाँ यता क्या। हजुर अलि अलि धेरै हाल्न,
केही आउँदैन यहाँ।
अलि धेरै हाल क्या।
अब यो बिमा के गरेको कि मैले
ल हाल त। यस्तो लाइन मिलाएर रोप्नुपर्छ क्या छोरा, त्यो के अरे ऊ भन्छ क्या त्यसलाई, र मिलाउने भन्छ। सिधा गर सिधा,
क ख ग ज्ञान
यस्तो गर्नु, उता उता फर्काएन बिरुवालाई। यता ढल्न नदिए क्या, उता फर्काए।
ला के हो ला
यसो गर यसो गर
म त फर्न। अँ
यसो गरेर
फेरि छ्या बाङ्गी हुन्छ त यार।
तैँले गाँदै गर्न छ नि
गा होइन छपक्कै मात्रै नराखे, गार के
ला भयो
अलि गर्न गा, त्यो जरा गार्नु परेन।
गऱ्यो त पानीभन्दा माथि गऱ्यो।
यो छैन।
बिउ छैन? खै त बिउ लानु जानु।
ल बिउ सक्यो त साँच्चै त। हौ साथीहरू, अब चाहिँ घर जाने बेला भयो। धान चाहिँ अलिकति बाँकी छ त्यहाँ, यता देखाइदिनु। यतिको रोपेर चाहिँ अब अलिकति बाँकी छ। म चाहिँ अलि थाकिसकेको अवस्था, अब म यहाँबाट निस्किन्छु। धान रोपाइ भिडियो कस्तो लाग्यो, ड्रोन सट कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्दै अहिले भने छुट्टिन्छु।
अत मेरो छ भन्थ्यो कि भोटेको।
हस्, नमस्ते, बाई बाई। यो मेरो छोरा चाहिँ स्कुटी ल्याउने छ, अब हामी घर जान्छौँ। के हो तिम्रो?
तपाईँले आज
यो धान रोप्नेलाई गराउँदैछ ट्र्याक्टरले, खतरा धान रोप्दैछ। धान रोप्दा चिसो ऊ चाहिँ बिस्तारै हेर्ने ऊ छ क्या, के अरे पुल छ उता।
हजुर यो हात त नसमात्नु।
हेलो,
लामा त
हामी भलग रोप्दै हामी घरतिर फर्किँदैछौँ साथीहरू। अलिकति बन्द भइसकेको छ, अब हामी घर जान्छौँ। ढोकाबाट हिँड्नु। यहाँ खाल्टो छ, खाल्टो यस्तो ब्रेक हान्छ फेरि।
यहाँ एकछिन बस्ने
बिस्तारै गर्ने यार, बिस्तारै गर्ने यार, बिस्तारै।
फेरि भेटौँ। होइन कि अगाडि चलाएको ध्यान भने
ए हेर्नु खतम पार्ने गाई पिपलको बुटा मुनि आइसक्यो। भयो भयो भयो। ओ फ्रेस फ्रेस हावा पारी डुले गौडा, यता चाहिँ लहरे पिपल। बिस्तारै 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 घुमाएर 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 घुमाएर। हामी चाहिँ यो के अरे के टोल रे, बुद्ध टोल, निखिल चोक नै भन्छ हामी त्यसलाई।
यो बुद्ध
हाम्रो घरको छेउको चोक। पारी चाहिँ डुले गौडा है, पारी डुले गौडा। यहाँ घुम्दैछ न म चाहिँ ल साथीहरू, आइपुग्यो हामी यतापट्टि हाम्रो घर।
लोकेसन धेरै हाम्रो एरियाको।
ल घरमा आइसक्यो।
म लेख्छु नि टाइमलाई।